Hello everyone, welcome back to my another vlog. So guys, after long time पछि चाहिँ मैले भ्लग बनाउँदैछु हैन। आज चाहिँ म बाहिर जाँदैछु आउट अफ भ्याली, थोरै काम परेर।
बन्द गर्छु अनि निक्लिएर राखिदिनु।
अनि बाटो चाहिँ एकदम लामो छ। अब आज चिसोले गर्दाखेरि ढिलो ढिलो निक्लिँदैछु म। अहिले 7:30 हुन लागिसक्यो। अब म एटलिस्ट 7:30 बजी चाहिँ म निक्लिसक्छु होला। Let's see कस्तो हुन्छ यात्रा। मेरो भ्लग हेर्दै गर्नु होला अन्तिमसम्म है त guys. So now all right guys, म चाहिँ अब निक्लिसकेँ घरबाट होइन। अनि आज चाहिँ बाटोमा चिसो हुन्छ, अनि त्यो उमा धुसे भुइँपिरो लागेर बाटै देखिँदैन क्या। सो अनि अहिले चाहिँ अब दिउँसो त के भन्नु, अहिले 8 बजिसक्यो, 8:30 हुन लागिसक्यो। अनि 8:30 बजी हिँडेँ म चाहिँ यहाँबाट होइन, काठमाडौँबाट। यति पुग्नुपर्ने म खोटाङ हो, कति बजी पुग्छु थाहा छैन होइन। मैले चाहिँ जुरेलीलाई पछाडि बोकेर हिँडेको छु। जुरेली भनेको चाहिँ मेरो बहिनी हो गाइस होइन। यसको र मेरो चाहिँ यो सेकेन्ड यात्रा हो। लङ राइड चाहिँ पहिले पनि खोटाङबाट आउँदाखेरि खोटाङबाटै लिएर आएको थिएँ होला मैले। अनि यो चोटिको सबै स्पोन्सर दाइ चाहिँ मेरो जुरेली होइन, किनभने दाइ एकदम गरिब छ नि त। सो अनि मलाई यहाँ आइपुग्दा चाहिँ के गाइस होइन, हुन्छ नि एउटा त्यो तराईतिरको भाइब आउँछ कि ठ्याक्कै। हो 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 जुरेली जुरेली ए जुरेली ए जुरेली जुरेली ए सुन्दैछस्? म चाहिँ मेरो सुन्दरी अनि जुरेलीसँग हिँडिसकेको छु। Let's see guys, video अन्तिमसम्म हेर्दै गर्नु होला। यहाँ चाहिँ हामी ओह्रालो लाग्छौँ गाइस होइन। यहाँ चाहिँ बाटो अप्ठ्यारो छ, यहाँबाट चाहिँ बबाल भत्किएको छ क्या। उता पर्थ्यो भने भत्किँदा भत्किएको छ, तर यहाँ जस्तो यहाँदेखि उता चाहिँ धेरै नै भत्किएको छ कि, उता चाहिँ अलिकति थियो। सो गाइस, अनि मेरो जुरेली चाहिँ यहाँ पछाडि बाइकमा डल्ला परेको परेको छ होइन। हल्का बाइक घुम्ती मोड आयो भने डल्ला परिहाल्छ, अनि धेरै हल्लिरहेको छ क्या यो चाहिँ होइन। अनि ओ नो, उकालोमा निक्लिँदो रहेछ दाजु। सो अलराइट गाइस, म चाहिँ खोलै खोला माछा मार्नु थालिसकेँ, तपाईँहरू पनि आउनु होला। पहिले चाहिँ यता माथिबाट पाखै पाखा थियो बाटो, अहिले चाहिँ झन् खोलैमा लागिरहेछ अहिले त झन्। ल गाइस, जाल हान्ने हो, के गर्नु है, नेपालको बाटो यस्तै छ। बगाइदियो त बगाइदियो। अब यो बाटो बनाउनु त अब मेरो नातिले चाहिँ हिँड्छ कि राम्रो बाटोमा अब यहाँनिर, नत्र चाहिँ हिँड्ला जस्तो लागेन गाइस होइन। पहिले भन्दा त अहिले झन् खोल्दै खोला लागिरहेछ गाइस। लो अस्ति पोहोर जाँदा त उता साइड साइडबाट नै हिँड्न मिल्थ्यो, अहिले त झन् बबाल। अस्तिसम्म उता पाखाबाट हिँडेको हामी होइन। ओहो गाइस, ल माछा मार्ने हो। ल उयो पुलमाथिबाट हामी यस्तो जाने हो नि त, वास्तवमै भन्ने हो भने। राम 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 राम, मजाले बस है जुरेली। अब झरिस् भने त मैले के गर्नु त, झर्छ नै भने। ओ गाइस, जुरेली,
हुन्छ।
तेरो यात्रा कस्तो भइरहेछ भन त?
ए भिडियो नबनाउने न हजुर।
तेरो यात्रा कस्तो भइरहेछ?
यात्रा एकदम दुःखदायी छ मेरो।
मजा आइरहेछ बाइकमा बस्नु?
मजा भन्नु कि के भन्नु भन्नु।
सो यो चाहिँ
मान्छे यहाँनिर कस्तो हाई हाई आउनु थालिसक्यो।
सघाएको जस्तो सुत्लास् त पनि।
पुग्दा के हालत हुने हो।
सो अनि हामी चाहिँ अहिले यहाँ आएर खाजा खान बसिरहेको छौँ होइन। यहाँ कुन ठाउँ हो थाहा छैन त्यो चाहिँ। अनि यहाँ आएर खाजा खाएर चाहिँ हामी जान्छौँ यहाँबाट चाहिँ। अनि हेर्नु न, बाटो एकदम खतम रहेछ, खोलै खोला खोलै खोला आइयो। यता पनि देख्नुहुन्छ यो त खोलै खोला आएको हामी चाहिँ होइन। यहाँ चाहिँ खाजा खाने भनेर बसेको। जुरेलीलाई टोइलेट लागेर धेरै चाहिँ, नत्र त म खुर्कोट पुग्ने विचार थियो। सो now all right guys, म चाहिँ खाजा साजा खायो तल खाजा खाएर अहिले चाहिँ म यहाँनिर यो सिधै सिधा डाँडामा आइपुग्नु लागिसकेँ होइन। उतिनिर हो ठिकै। अनि खाजा पनि ठिकै ठिकै खाइयो। मलाई चाहिँ यस्तोमा हिँड्दा लोकल मन लाग्छ कि, अनि त्यही भएर लोकल एकदम लोकल चाउचाउ साटेर खाएको। चाउचाउ फ्राई गरेर, चाउचाउ फ्राई गर्दा नि के अरे अन्डा लाएर फ्राई गरिदिनु न भनेको, अन्डा लगाइदिएन जस्तो झन् मलाई पैसै परेन, अलिकति सस्तै भयो। सो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ सिसै सिसा छ होइन। यहाँ चाहिँ एउटा मन्दिर छ क्या होइन, मन्दिर अब त्यहाँ गएर दर्शन गरेर जानुपर्ने हुन्छ। सो गाइस, अनि आजको यात्रा चाहिँ मेरो दिक्तेलसम्म मात्रै हुन्छ जस्तो लागेको छ, किनभने भोलि 2-3 बजी मात्रै खोटाङ बजार पुग्नुपर्ने भएको छ। त्यही भएर है अब यहाँनिर चाहिँ दर्शन हजुर, दर्शन दर्शन दर्शन, रक्षा गरे रक्षा गरे रक्षा गरे।
अनि यहाँ चाहिँ पुरै फोटो टिकटक भिडियो बनाउने चल्दो रहेछ। अनि सो गाइस अब यहाँ चाहिँ यहाँबाट न तल्लोबाट जान्छ, यता जाउँ माथिल्लोबाट जान्छ, कता जाउँ कता जाउँ कता जाउँ, कता जाने जुरेली भन् त।
कता कताबाट अरे?
यो भने चाहिँ गाईघाट हुँदै जान्छ, यो भने चाहिँ दिक्तेल हुँदै जाने हो। कता जाउँ भन्?
ए गाईघाट हुँदै जाने बाटो चाहिँ यो हो?
अँ
ए
दिक्तेल चाहिँ यता हुँदै जाने हो। छिटो भन्,
अहिलेसम्म दिक्तेलको बाटो जानु भन्नु हुँदैन अनि?
दिक्तेलको बाटो जाने हो। ल गाइस जे जस्तो भने नि यसले भने पनि म दाइ नै हो, डिसिजन लिने मैले होइन हो, दाइ भएको हिसाबले म घुर्मीकै बाटो हिँडेँ गाइस। सो थाहा छैन यो बाटो नहिँडेको 1.5 वर्षभन्दा धेरै भइसक्यो, कस्तो छ। सो अलराइट गाइस, म चाहिँ बिच बाटोमा छु होइन। यो घुर्मी पुग्नु अझै 1 घन्टा जति लाग्ला मलाई चाहिँ। अनि म चाहिँ यहाँ बिचमा आएर बसिरहेको छु है, किनभने अब धेरै बाइक तत्यो कि जस्तो लागेको छ होइन, किनभने बाइक यहाँनिर यस्तो छ कुदी हालत, यो चाहिँ जुरै यहाँ यस्तो हालत भइरहेछ। मजा आएको छैन तँलाई?
मलाई रुनु न हाँस्नु भइसक्यो के को म।
पारा यस्तो छ यसको, बाइकमा चढ्नु त्यति सजिलो हुन्छ तँलाई?
आइ
हुँदैन नि त।
हो,
सो त्यही भएर सोचेर हिँड्नुपर्छ बाइकमा हिँड्दाखेरि।
हालत एकदम खराब भएको छ।
हालत यस्तो छ, हेलमेट दिएको छ त्यसलाई, र पनि मेरो हेलमेट चाहिँ यहाँ छ, त्यसको चाहिँ त्यहाँ छ। अनि यस्तो छ, दामी भ्यू देखिरहेको छ नि त गाइस होइन। अनि यहाँ तल चाहिँ कोसी, यो कुन कोसी हो थाहा छैन, कोसीको गढतिर घुम्ती छ, देख्न सक्नुहुन्छ कस्तो मजाले सुसाइरहेको छ होइन। अनि ले हेर्नु त गाइस, ऊ त्यो पारी गाउँ कति गर्छ, 1 2 3 4। सो गाइस त्यहाँ चाहिँ 4वटा दरबार देखिन्छ होइन। त्यो दरबारभित्र कतिजना मान्छे छ त्यो चाहिँ थाहा छैन। त्यहाँको मान्छेले कहाँ कमाइ गर्छ, कहाँ कमाइ गरेर के खान्छ त्यो पनि थाहा छैन। यसो हेर्दा मान्छेले छोडिसकेको जस्तो देखिन्छ होइन। हेरौँ है त जुम गरेर, त्यो हेर्दा त्यो तलतिरको पुरानो बारी होला उहाँहरूको, त्यो बारी नै जङ्गल भइसकेपछि त मान्छे कहाँ बस्ने। त्यो नि टिनको छाना लगाएकोले गर्दा होला घर चाहिँ अलग्गै रहेछ। अनि अब यहाँ एकछिन बसेर चाहिँ हामी अगाडि बढ्छौँ। So all right guys, finally हामी चाहिँ हलेसिम दुर्सिम पुग्न लाग्यौँ। अनि दुर्सिम पुग्न लाग्दा चाहिँ यहाँ हामी चाहिँ जङ्गलको फेदमा बसिरहेको छौँ, सल्लाहघारीको बिचमा। यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको होला हिमाल होइन, चट्टै हिमाल देखिरहेको छ। अनि मेरो बाइक, ओ न मेरो सेक्सी सेक्सी बाइक त क्या सेक्सी देखेको यार, ओ my God यार, टाडाङ 360 देखाइदिउँ न त हो। अनि म चाहिँ यहाँ मेरो बहिनी चाहिँ साह्रो साह्रो पऱ्यो अरे क्या, हेर्नु है त बाइक चढ्ने मान्छेको हालत हेर्नु,
मेरो बेइज्जत दाजु त्यहाँ
यस्तो छ जुरेलीको हालत चाहिँ, ओइ उठ,
यहाँनिर मान्छे यत्रो बस्दाखेरि चाक्लो।
यस्तो भइरहेछ होइन। के छ दुई शब्द भन्दै त,
अब हलेसीसम्मको यात्रा मेरो सास मात्रै रहन्छ होला जस्तो लाग्दछ।
हलेसी त पुगिहाल्यो नि।
हलेसी अरे दिक्तेलसम्म पुग्दा चाहिँ सास मात्रै रहन्छ होला अहिलेको अवस्था होइन।
सो अनि यस्तो छ हालत, चढ्नेको हालत यस्तो, कुदाउने चाहिँ भने यहाँ यस्तो छ हो। ऊ माथि बस पनि आइसकिसक्यो, उठै तँलाई कुटेर सुतायो भन्छ तँलाई।
यता बाख्रा बाख्रा हेर्नु न माथि हेर्नु त।
बस त खाली छ त, बाख्रा पाठा मात्रै छ त बसको टुप्पीमा त गाइस। अनि तपाईँहरू सेकुवा खान आउनुहुन्छ भने चाहिँ यहाँनिर होइन, दुर्सिम छेउ पुग्नु लागि हामी चाहिँ यहाँनिर सेकुवा कर्नर छ अरे, Sekuwa corner, Ankit Rai, mobile number सहित छ गाइस होइन। ओ my God, मेरो बाइकै मन पर्यो त मलाई त। ऊ पर हिमालहरू चाहिँ कुन हिमाल हो त्यो चाहिँ थाहा भएन, बब्बाल हिमाल देखिरहेको छ होइन। उहाँ यो बसमा चाहिँ, बसको हुडमा चाहिँ एउटा ऊ मात्रै छ ल, ऊ बाख्रा पाठा मात्रै छ, ऊ एउटा त्यो पनि। ल गाइज होइन, यही हो ल हलेसी बजार चाहिँ, सबैजनाले हेरिदिनु होला हलेसी बजार, हाम्रो एकदम पूर्वको यो मन्दिर होइन। यता खोटाङ हिमाल हेर्नु ल एकछिन। लुक गाइज, कैसा लग रहा है हिमाल। Oh my God,
कति धेरै लामो देखेको हो।
हाम्रो खोटाङ त कसम स्वर्गको टुक्रै हो क्या गाइस। लुक देख्नुभयो हिमाल, ओहो घान्द्रुक भन्दा के कम छ र हाम्रो। सो अल राइट गाइस होइन, जुरेली र म चाहिँ यहाँ दिक्तेल माथि माहुरेमा आइपुग्यौँ अहिले। अनि निकै जस्तै 5:30 भइसक्यो होइन जुरेली।
भयो 5:30 आँटिसक्यो।
सो 5:30 भइसकिसक्यो। अनि गाइस देख्न सक्नुहुन्छ यता भ्यू क्या दामी ल्यान्डस्केप देखाएको छ नि त। ओ my God यार, सो बबाल छ। अनि अब हामी चाहिँ यहाँबाट दिक्तेल जान अब 10-15 मिनटमा दिक्तेल पुग्छौँ होला। सो गाइस अनि दिक्तेल गएर बसिन्छ। होटल कहाँ बस्छ थाहा पनि छैन, होटल लाइन कता छ त्यो केही पनि थाहा छैन कि होइन दिक्तेलमा चाहिँ। सो गएर खोज्नुपर्छ। So all right guys, finally हामी चाहिँ दिक्तेल आइपुग्यौँ। अनि दिक्तेल आएर नि होटलमा बसिरहेको छौँ अहिले चाहिँ हामी चाहिँ यहाँ रूपाकोट होटलमा, दिक्तेलको यहाँ रत्न पार्कदेखि अलिकति तलतिर। सो के पकायो तल त गनायो त मिठो मिठो, कस्तो डढेको स्मेल आयो क्या। सो गाइस होइन, खानाहरू कति बजे 7:30 बजे कि कति बजे बहिनी सानो बोल्नु हुँदो रहेछ, सानो मैले केही पनि बुझेन, 7:30 6 बजी भने जस्तो लाग्छ। सो जे होस् रमाइलो भयो यात्रा आजको। भोलि चाहिँ यहाँबाट खोटाङको यात्रा हुनेछ होइन गाइस। अनि खोटाङमा अलिकति काम सल्टाएर फर्किने हो, थाहा छैन कहिले काठमाडौँ पुगिन्छ होइन। अनि मेरो जुरेली चाहिँ, हाम्रो जुरेली मेरो कान्छी बहिनी चाहिँ यहाँ सुतिरहेछ, उफ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ बाइकको यात्रा एकदमै फलिफाप भएर सुतिरहेछ। सो अल राइट गाइज होइन, यो देखिएको चाहिँ यो दिक्तेल हो होइन, दिक्तेल बजार। हाम्रो नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ दिक्तेल चाहिँ। सो बबाल देखिँदो रहेछ है गाइज। लुक, बहिनीलाई चाहिँ पोर्क बनाऊ ल भनेको त चिकन बनाएछ बहिनीले, कान सुन्नु भएन छ हाम्रो रूपाकोट होटलमा चाहिँ। सो अल राइट गाइज, यस्तै हो आजको भिडियो चाहिँ। म अब यति भन्दै इन्ड गर्छु। सो यति भन्दै आजको भिडियो यहीँ सकाउँछु।
तैँले त सुत।
अनि अन्तिममा एउटा कुरा चाहिँ, सेवक राई ब्लगलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you for watching, bye bye, see you next vlog.